भुपेन्द्रको परिवारलाई तह लगाउन लागि भुपेन्द्र घरमा एक्कासी सुकुमाया पुगेका छन्। हो दर्शकबिन, जब सुकुमाया र टोकले पुगिसकेपछि सबैजनाको होस उडेको छ। जबकि भुन्टीलाई यति धेरै यातना दिएको थियो कि बिरामी आमा समेत भेट्न दिएका थिएनन्। भुपेन्द्र पनि कति निर्दय भएका हुन्। आफ्नो श्रीमतीको केही कुराहरू नबुझिकन भुपेन्द्रले भुन्टीलाई हस्पिटलबाट घर लिएर गएका छन्। आफ्नो बिरामी आमालाई, सिकिस्त भएको बिरामी आमालाई पनि भेट्न दिएका छैनन्। त्यस्तो अवस्थामा आमालाई भेट्न नदिएर र भुन्टीको अवस्था पनि नाजुक थियो। भुन्टीलाई पनि आफ्नो स्वास्थ्यको ख्याल नगरिकन, भुन्टीको स्वास्थ्यको ख्याल नगरिकन भुपेन्द्रले जबरजस्ती त्यहाँबाट डिस्चार्ज गरेर लगेर गएका छन्। हो दर्शकबिन, जब भुपेन्द्रले भुन्टीमाथि धेरै नै अन्याय र अत्याचार गरिसकेपछि भुपेन्द्रको परिवारलाई तह लगाउनको लागि सुकुमाया र टोकले आइपुगेका छन्। जब सुकुमाया र टोकले आइसकेपछि अब भुपेन्द्रको परिवारले भने माफी पक्कै पाउने छैनन्। भुन्टीले गर्दै नगरेको गल्तीलाई तैँले गरेकै हो भनेर भुन्टीमाथि यति धेरै अत्याचार गरेका छन्। हो दर्शकबिन, जब भुन्टीले बारम्बार भुपेन्द्रलाई भनेका थिए, मैले यस्तो गल्ती कदापि गर्न सक्दैन र मैले मेरो घरको परिवारको कुभलो कहिले चिताउँदैन र कहिले आफ्नो घर परिवारको आँच आउने काम कहिले पनि गर्दैन, तपाईँलाई थाहा छ त भनेर कतिचोटि भनेका थिए। तर त्यो कुरो भने भुपेन्द्रले बुझ्न सकेनन्। एकहोरो आफ्नो भाइ र बहिनीको कुरा मात्रै सुनेर भुन्टीमाथि अत्याचार गरेका छन् भुपेन्द्रले। हो दर्शकबिन, जब टोकले र सुकुमाया एक्कासी त्यहाँ घरमा पुगिसकेपछि भुन्टीलाई अभद्र व्यवहार र कुटपिट गरिरहेको अवस्थामा भेटेका छन्। त्यो देखिसकेपछि टोकलेले रिस थाम्न नसकेर भुपेन्द्रको बहिनी अर्थात् भूमिकामाथि हातपात गरेका छन्। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा चाहन्छु। हस् त, नमस्ते।